मन्त्रालय दुई सचिव, एउटाले हाजिर मात्र गर्ने, अर्काले हाजिर र काम दुवै। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यस्तै भएको छ।
तहको दरबन्दी सिर्जना गर्दा सरस्वती मिलेन, होइन? अहिले त 5 दरबन्दीमा रहेको मान्छे 7 छ नि त। त्यो तह थियो।
सर्वोच्च अदालतबाट अन्तरिम आदेश पाएकी तत्कालीन सचिव डाक्टर पुष्पा चौधरी मन्त्रालयमा हाजिर मात्रै गर्छिन् भने सरकारले खटाएका अर्का सचिव केदार बहादुर अधिकारी हाजिरसँगै मन्त्रालयको काम कारबाही सञ्चालन गरिरहेका छन्। असोज 28 गतेको मन्त्री परिषद बैठकले स्वास्थ्यबाट प्रधानमन्त्री कार्यालय तान्ने निर्णय गरेको पत्र कार्तिक 11 गते मन्त्रालयमा पुगे पनि रमाना नै नबुझेकी सचिव चौधरी 15 गते अदालत गइन्। सर्वोच्च अदालतले 16 कार्तिकमा सरुवा गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गर्यो र मङ्सिर 18 गतेदेखि मन्त्रालयमा हाजिर सुरु गरिन्। अदालतको अन्तरिम आदेशबाट डाक्टर चौधरी स्वास्थ्य मन्त्रालयमा हाजिर गर्न नजाँदै अर्थात् मङ्सिर 17 गते केदार बहादुर अधिकारीले मन्त्रालयमा हाजिर गरेर सचिवको जिम्मेवारी सुरु गरिसकेका थिए। सरकार अन्तरिम आदेश खारेजको माग राख्दै 5 मङ्सिरमा भ्याकेटमा गए पनि पुस 3 गते अन्तरिम आदेश खारेज नहुने सर्वोच्चको अर्को आदेश आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव विवाद थप पेचिलो बनेको हो।
सरकारले गरेको निर्णय मलाई मन्जुर छ।
यता स्वास्थ्य सचिवको विवाद चलिरहँदा सरकारले भने मङ्सिर 17 गते नै जुन कुनै सेवाबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा र मन्त्रालयबाट अन्यत्र सरुवा गर्न सकिने निर्णय गरेको थियो। मन्त्रालय सरकारको निर्णय मान्ने पक्षमा देखिँदा सचिव विवाद भने झनै चुलिएको छ।
अब प्रधानमन्त्रीज्यूलाई धेरै विषयमा हैन, अहिले संसदीय व्यवस्थामा सबै प्रमुख प्रधानमन्त्री नै हो, उहाँले चाहिँ नि स्वास्थ्यको क्लस्टर त्यहाँ सचिव त्यहाँ गएको छ र प्रशासनको क्लस्टरको यहाँ आएको छ। त्यो जुन क्लस्टर जुन भनौँ अथवा पद भनौँ, पद नै परिवर्तन भएको छ।
सरकारको पछिल्लो निर्णयले स्वास्थ्य सेवाको विशिष्ट व्यक्ति मात्रै स्वास्थ्य सचिव बन्न सक्ने व्यवस्था मात्रै प्रतिस्थापन गरेको छैन, मन्त्रालयलाई सचिव विवादमा समेत फसाएको छ। सरकारको पछिल्लो निर्णयले स्वास्थ्य सेवाको विशिष्ट व्यक्ति मात्रै स्वास्थ्य सचिव बन्न सक्ने व्यवस्था मात्रै प्रतिस्थापन गरेको छैन, मन्त्रालयलाई सचिव विवादमा समेत फसाएको छ।